राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतंक मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईहरूको पीडा सँगसँगै गरिराखिएको छ। तपाईहरूलाई तपाईहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलव केसीले यो कार्यक्रममा हिँड्दै गर्दाखेरि कुशलव केसीलाई मान्छे पछ्याउन लगाइयो। कुशलव केसीजीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो। चौकीमा पेश गर्दाखेरि सरकारी निकायको गुप्तचरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको त्यो खोज पडताल गरिँदाखेरि होइन भनियो। त्यसको भोलिपल्ट फेरि होइन, यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईहरूको सुरक्षाको लागि खटाइएको हो भनियो। मैले सुने अनुसार मलाई कुशलवजीले नै भन्नुभएको हो। यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गर्यौं। म सरकारलाई भन्न चाहन्छु यहाँबाट, तपाईहरूले।